कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। जय होस्, नमस्कार।
नमस्कार।
कसको बारेमा?
छोरीको बारेमा।
जन्ममिति
2058 साल
अनि
माघ 23 गते
23 गते माघ महिना, 23 गते माघ महिना, माघ महिना 2000
साँझको 4:43
16 बजेर 43 मिनट हो।
लमजुङ जन्मस्थान।
हुनका लागि लमजुङ हो, गण्डकीको लमजुङ हो हैन।
हजुर।
गण्डकी पनि राख्यौँ हामीले, लमजुङ पनि राख्यौँ। ल, 23 गते माघ महिना 58 साल मङ्गलबारको दिन रहेछ। बेलुकाको 4 बजेर 43 मिनटमा लमजुङमा जन्म भयो।
अनि सरकारी जागिर कस्तो हुन्छ?
वृश्चिक राशि आउँछ, यही नै हेर्नुहुन्छ।
हजुर हजुर।
सरकारी जागिर, अरू कुरा
अरू केही छैन सर, त्यही सरकारी जागिर कस्तो हुन्छ?
ल सुन्दै गर्नुहोला। हामी यहाँ जोड्छौँ 10 को अङ्कमा सूर्य ग्रह। 10 को अङ्क भनेको शनिको घर र शनिको घरमा सूर्य बसेपछि ढिलो ढिलो भन्ने अर्थ हुन्छ। सूर्य आफैमा शनिसँग नमिल्ने किसिमको ग्रह हो। सूर्य ग्रहले जागिर दिने प्रमुख कुराकानी गर्छ र कर्म भन्ने कोठाको मालिक ग्रह 12 को अङ्कमा मङ्गलको घरमा बसेको छ। मङ्गल प्राधान्य काम खोज्नुभयो भने छिट्टो हुन्छ अरे। जस्तो मानौँ अस्पतालमा हैन, अथवा मेडिकल कुनै पनि औषधि उपचारसँग जोडिएको काममा अथवा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काममा चाहिँ अलिक छिटो हुन्छ अरे। तर अन्य योभन्दा भिन्न है, किन सरकारी नै काम हुन सक्छ नि, फेरि अस्पतालमा पनि त सरकारी नै काम, सरकारी नै जागिर हुन सक्छ। अस्पतालसँग जोडिएको ढुङ्गा माटो गिटीसँग जोडिएको सरकारी काम खोज्नुभयो भने चाहिँ छिटो हुन्छ। त्योभन्दा भिन्न अन्य पेसा जस्तो सरकारीमा निजामती होला हैन, स्कुलमा कलेजमा होला, आर्मी प्रहरीमा पनि छिटो हुन्छ। किनभने भाग्य भन्ने कोठामा गएर कर्मको मालिक बसेका कारणले गर्दा आर्मी प्रहरीमा पनि तपाईँको छोरीको छिटो बनाउन सक्छ। छिटो र ढिलो भन्ने कुराकानी गरौँ। फेरि यो सरकारी जागिर मूलतः दिने कुरा हामीले यहाँ देखाउने प्रयास गर्छौँ। जागिर खाने दिने सरकारी वा प्राइभेटमा पदोन्नतिका लागि चाहिँ यो सूर्य ग्रह चाहिँ तपाईँको छोरीको यो श्रीमान र श्रीमती भन्ने कोठामा गएर बसेको छ। भनेपछि विवाह गरे पछाडि फ्याट्टै श्रीमानको योगका आधारमा, श्रीमानको दशाका फलका आधारमा फ्याट्टै जागिर पाउन सक्ने सम्भावना राख्दछ। यो अर्को चिराएर रे भन्यौँ। फेरि अहिले भर्खरै चल्दै गरेको दशाले सरकारी जागिरका लागि के भन्छ त्यही कुरा हामी केन्द्रित रहन्छौँ। बुध महादशा सुरु भएको छैन। अब शनि महादशामा अहिले चल्दै गरेको बृहस्पति अन्तर्दशा चल्दैछ। शनि त ट्याक्कै सरकारी जागिरका लागि एन्टी भयो हैन। शनिले त सूर्यको काम गर्न मान्दै मान्दैन। 80 सालको 6 महिनासम्म यसले बाधा गर्न सक्छ सरकारी जागिरमा शनिमा बृहस्पति। अब फेरि हामी जोड्छौँ शनिमा बृहस्पति हुँदा के हुन्छ र के उपाय गर्नुपर्छ भन्ने कुरासँग जोड्ने प्रयास गर्दैछौँ। यो कुरा चाहिँ सरकारी जागिरका लागि सबैका लागि तामामा राखेको पानी खानुहोला र सूर्यको मन्त्र पढ्नुहोला। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यो मन्त्रको उच्चारणले जागिरमा विशेष राम्रो गर्छ। शनिमा बृहस्पति नै हो नि, हामी झुकिएका छैनौँ नि। शनि महादशामा बृहस्पति 80 सालको 6 महिनासम्म छन्। देव भूदेव भक्तिम च राजप्रीतिम मत सुखम। ल ठिक छ, यहाँनिर रहेछ अलिकति कुरा। स्थान लाभ मवाप्नोति गुरु मन्ददशान्तरे। शनिको दशामा बृहस्पतिको अन्तर्दशा परेको छ भने देव ब्राह्मणमा भक्ति हुन्छ, महासुख हुन्छ, सरकारी पक्षप्रति झुकाव हुन्छ। आफ्नो झुकाव चाहिँ हुने रहेछ, उनको झुकाव आफूपट्टि चाहिँ यसरी बताएन। फेरि राजप्रीति झुकाव भन्ने भयो। राजप्रीति भनेपछि उहाँको पनि प्रीति पाइन्छ कि त आफ्नो ठाउँबाट फाइदा हुन सक्छ भनौँ। ठिक छ, आफ्नो प्रयास आफ्नो कुरा हो, दिने वा नदिने उहाँको कुरा हो। सरकारी पक्षले तपाईँकी छोरीलाई जागिर दिने कि नदिने भन्ने त उहाँको कुरा हो नि, हाम्रो पो प्रयास हो त। प्रयास गर्नका लागि हे भगवान पूजा पाठ मन्त्र गणेश सूर्य नमः यसो माग्ने गर्ने, के गर्ने भन्छ फेरि शास्त्रले भने तत दोष परिहारार्थम, अहिले देखिएका सानातिना दोषहरू हटाउनका लागि शिव साहस्रकम जपेत, शिवजीको सहस्रनाम जप गर्नु। स्वर्णदानम प्रकुर्वेत, सुनौलो चिज, सुन जस्तो चिज वा सुन दान गर्नु। यारोग्यम भवति ध्रुवम, आयु आरोग्यता प्राप्त हुन्छ, सोचेको काम बन्छ भनेर बृहत पाराशर होरा शास्त्रको 58 अध्यायको 82 श्लोकले आधिकारिक प्रामाणिक रूपमा अहिले भर्खरैका लागि काम बन्नका लागि यसरी बताएको उपचार पद्धति छ। यो गर्नुभयो भने मिल्न सक्छ है, सरकारी जागिर मिल्न सक्छ। फेरि हामीले जोड्यौँ 80 सालको 6 महिना पछाडि मिल्छै मिल्छ, एउटा कुरा छ। विवाहभन्दा पछाडि श्रीमानको आशीर्वाद, श्रीमानको दशाले पनि मिल्छ, त्यो पनि सरकारी जागिर मिल्छ। यति कुराकानी जोड्यौँ। हामीलाई अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा रहन्छौँ। र लगाव भएको चिज, पितृको लगाव भएको चिज अन्य पनि तपाईँले किनेर दान गर्नुभयो भने राम्रो हुन्छ। मेरा बुवाले खुब रेडियो मन पराउनुहुन्थ्यो, रेडियो सुनिरहनुहुन्थ्यो, बोकेर हिँड्नुहुन्थ्यो होइन। आमाले चाहिँ कुनै चिज केहीलाई लगाव राख्नुहुन्थ्यो, गाई बाछीलाई लगाव राख्नुहुन्थ्यो भने अब यहाँ कुरा के हुन्छ भने नि, मासु खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, गाँजा खानुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, वा भेडा बाख्रा पनि पाल्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। अब यसमा के गर्ने? यहाँ अलिकति आफूले आफ्नो बुद्धि लगाउनु पर्ने हुन्छ। दान गर्ने चिज त यिनीहरू त होइन, मासु त दान गर्ने चिज होइन, गाँजा त दान गर्ने चिज होइन, होइन, बाख्रा पनि त्यसरी दानै त गरिँदैन। यस अर्थमा यसमा थोरै आफ्नो लगाव बुद्धि लगाएर त्यस कुरामा सहयोग ससङ्कल्प नगरेर अर्को तरिकाले सहयोग गर्न सक्नुहुन्छ तपाईँ। त्यस किसिमका काम गर्ने व्यक्तिहरूका लागि, गरिब दुखीका लागि, विशेषतः गरिब दुखी चाहिँ बिर्सनु हुँदैन। हुने मान्छेलाई दान दिएर काम छैन, उसले न लगाव न आशीर्वाद, त्यो झन् विषयार हुन सक्छ। त्यसो भएका कारणले गर्दा गरिब दुखीलाई दान गर्नु राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा जय होस्, नमस्कार।
हजुर नमस्ते सर।
कसको बारेमा?
छोरीको लागि हेर्नु थियो सर।
छोरीको जन्ममिति
जन्ममिति 2075 साल 2 को महिना।
अनि अनि
हजुर 2 को महिना।
अनि
होइन, जन्म समय 4 बजे दिउँसो।
गते भन्नुभयो,
हजुर 2075 साल
2 को महिना गते कति त?
गते 16 गते।
ए हे 16 गते 2 को महिना 2075 साल, समय अब
हजुर दिउँसोको 4 बजे,
दिउँसोको 4 बजे, जिल्ला
जिल्ला लमजुङ।
लमजुङ, गण्डकीको लमजुङ, ओहो हो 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 हो, गण्डकीको लमजुङ।
हजुर हजुर
एकपटक कि दुई पटक हो? हामी एक पटक नै होला हो। एउटा पूजा गर्न गएका थियौँ लमजुङको 22 धारा 22 के भन्ने थियो।
हजुर होला सायद। हजुर
16 गते जेठ महिना 75 साल 16 बजे, बेलुकाको 16 बजे 4 बजे भनेको लमजुङको जन्म, वृश्चिक राशि।
हजुर हजुर।
ल ठिक छ। जिज्ञासा
जिज्ञासा यसपालिको वर्षमा कस्तो हुन्छ यसो कुण्डलीहरू हेरिदिनुहोस् न।
स्वास्थ्य भन्नु पर्यो।
राम्रो न।
75 साल के अरे 75 सालमा जन्मिएको नानीको स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर।
ल ठिक छ। तपाईँको छोरीको जन्ममितिले स्वास्थ्यसँग जोडेर कुराकानी जोड्नु पर्ने छ। भाग्य त्यतै सजिलै त्यसरी चम्किँदैन। यहाँ भाग्य चम्काउनका लागि लिङ्क चाहिँ के छ भने नि, बृहस्पतिको दृष्टि श्रीमानमा परेको छ, सन्तानमा परेको छ अनि देवर नन्दमा परेको छ। बृहस्पतिको दृष्टि परेको ठाउँबाट भाग्य चम्कन्छ भनेर उसले विवाह गरे पछाडि, सन्तान जन्मे पछाडि चाहिँ भाग्य चम्किँदो रहेछ। त्योभन्दा अगाडि ठिकै छ, पढ्दै गर्छिन्, अगाडि बढ्दै गर्छिन्, जागिर खाँदै गर्छिन्, होइन, अलिअलि कमाउँदै गर्छिन्। येन केन प्रकारेण उदरम परिपूरयत भन्छ। बृहस्पतिको दृष्टि श्रीमानमा, सालो सालीमा अथवा देवरनन्दमा र सन्तान जन्मे पछाडि उसको अनि भाग्य चम्कन्छ, फर्कनु पर्दैन, पछाडि हेर्नु पर्दैन। अब अहिले सामान्यतया ठिकै छ, राम्रै छ, दशा पनि त्यस्तो खराब छैन, स्वास्थ्य पनि ठिकै छ। ल अर्को मित्र टेलिफोनमा, उहाँलाई स्वागत गर्छौँ। नमस्कार हजुर।
नमस्कार हजुर, ज्योतिष विज्ञान होइन गुरु?
हो हो हजुर।
मेरो एउटा नाति केटाको सोध्नु पर्यो गुरु।
जन्ममिति
जन्ममिति 2079 साल
अनि
वैशाखको 8 गते बिहान 2:58 9 गते लाग्ने भनौँ न, 8 गतेको बिहान
ए यहाँनिर के भयो भनेपछि वैशाखको 8 गते जाँदै 9 गते आउँदै रातिको
2:58 गुरु,
2 बजेर, ओहो
58 मिनट।
2 बजेर 58 मिनट लगभग 3। जन्म जिल्ला?
जन्म जिल्ला यही काठमाडौँ नै हो गुरु, यहाँ बालाजी नै हो।
ल ठिक छ। 79 साल अस्ति, अब एक वर्ष भएको छैन।
छैन, अहिले 7 महिना जति भयो गुरु।
ल ठिक छ। वैशाख महिनाको 8 गते जाँदै 9 गते आउँदै बिहानको 2:58 छ, वैशाखमा हो, काठमाडौँमा हो।
हजुर
ल ठिक छ। यो चाहिँ शुक्रबार उज्यालो हुँदा हुन्छ, अघिल्लो दिन चाहिँ बिहिबार गयो,
हजुर, बिहिबार गयो, अब चाहिँ शुक्रबार उज्यालो हुने बेला 2:58।
मैले बुझेँ। अनि कहाँ हो हाम्रो पुर्ख्यौली घर? हजुर कहाँबाट आउनुभएको काठमाडौँ?
हजुर, पुर्ख्यौली घर हाम्रो नुवाकोट हो गुरु।
नुवाकोट हो। हजुरले अलिकति म यहाँ सोध्न खोज्छु, नाति केटो भनेपछि त हजुरबुवा भनेपछि त पक्कै पनि 60को हाराहारीमा हुनुहुन्छ।
म 60 वर्ष भएँ गुरु अहिले।
त्यही त, जस मैले अनुमान ठिकै लगाएछु, जान्दो रहेछु अनुमान लगाउन।
हजुर, हजुरको सही अनुमान भयो।
अनि यो बेलामा जन्मिएको मान्छेलाई दिन गणना गर्दाखेरि नुवाकोटतिर अथवा पहिला तपाईँको जस्तो कति दिन भन्ने, उज्यालो हुँदाखेरि कति दिन भन्ने के थियो, त्यो केही बुझ्नुभएको छ?
अब त्यहाँको पनि अब हाम्रो पालामा अब त्यहाँका ज्योतिषहरूले अब त्यतिखेर धुलौटो कोरेर चाहिँ अब निकाल्ने थियो सायद हाम्रो पालातिर। अनि अब त्यति बेला पनि अब यो घामको चाहिँ आधार मानेर, सूर्य उदयको आधार मानेर गणना गर्ने भन्ने चलन रहेछ के गुरु।
हजुर।
अब अहिले पनि अब ज्योतिष विज्ञानमा पनि त्यस्तै चलन होला जस्तो मलाई लाग्छ। अब गुरुको धेरै दिन मैले सुनि पनि रहेको छु फेरि बिहानको अब यो ज्योतिष विज्ञान सम्बन्धी त्यो भएर अनि।
यसमा धेरै कुरा छ, जस्तो बार छ यहाँ, शुक्रबार उज्यालो हुँदा शुक्रबार हुन्छ, घडीहरूले सबै शुक्रबार लेख्छ, कम्प्युटरले शुक्रबार लेख्छ।
हजुर
अहिले हामीले तपाईँलाई सोद्धाखेरि पनि शुक्रबारै लेखेर राख्छौँ, तर फेरि चिनामा लेख्दाखेरि बिहिबार लेखेर आउँछ।
हजुर
चिना लेखेर आइयो आउँदाखेरि चाहिँ ठ्याक्कै ज्योतिषशास्त्रले बिहिबार भनिदिन्छ क्या। अनि जन्मबार शुक्रबार मान्ने कि बिहिबार मान्ने, किन घडीले मोबाइलले शुक्रबार देखाइरहेको छ, हामीले क्यालेन्डर हेर्दाखेरि शुक्रबार देखाइरहेको छ।
हजुर हजुर।
यो अलिकति दुविधा रहन्छ। यसको बारेमा हामीले कुराकानी राख्छौँ। पहिलादेखि हजुरले पहिला जान्दाखेरि के जान्नुभएको थियो भन्ने मात्रै खोजेको, ज्योतिषशास्त्रको कुरा त म ट्याक्कै राखिहाल्छु।
ए त्यही नै मैले अघि नै गुरुलाई भनेँ नि, त्यस्तो थियो गाउँघरतिर ज्योतिषीहरूले धुलौटो कोरेर त्यो पार्टीमा खिलमा अब त्यो धुलौटो कोरेर निकाल्नुहुन्थ्यो उहाँहरूले, त्यस्तो थियो हाम्रो चलनतिर। अब अहिले चाहिँ
ठिक छ। यो बाबुको के के कुराको जोडौँ भन्नु त?
अब यो बाबुको अब शिक्षा, वैदेशिक रोजगार, अब आमा बाबुप्रतिको अब कतिको लगाव, अब हजुरबाबु हजुरआमाप्रतिको अब यादी समग्रमा गुरुले समस्त कुराहरू भनिदिनु भयो हुन्छ गुरु।
ल ल, अनि अहिले घरमा कतिजनाको परिवार छ अहिले हजुरको?
अहिले हाम्रो हाल चाहिँ अहिले यो नाति केटो समेत गरेर 6जना छौँ गुरु। एउटा नातिनी, एउटा नाति अनि छोरा बुहारी, हामी बुढाबुढी।
ठिक छ। अरू छोराहरू छोरीहरू कता कता छन्?
एउटा चाहिँ कान्छो छोरो चाहिँ यसो बाहिरतिर छ गुरु, नर्वेतिर, छोरा बुहारी नातिनी।
हजुर हजुर
अनि मेरो आमा उहीँ नुवाकोटमै हुनुहुन्छ, नुवाकोट खरानीटारमा।
हजुर।
फेरि अब हामी चाहिँ यता छौँ गुरु।
आमा एक्लै हुनुभयो फेरि उहाँ नुवाकोटमा?
आमा एक्लै, बुवा 68 सालमा बित्नुभयो।
हजुर।
त्यहाँ भाइ पनि हुनुहुन्छ, भाइ त्यहाँ छ, भाइले पनि यसो आमाको रखवाली गरिरहेको छ।
ए ठिकै छ, ठिकै छ। एकजना एकजना भाइ हुनुहुन्छ त ठिक छ नि, फेरि नभए त फेरि गाह्रो गाह्रो हो कि। ठिक छ, हामीले थोरै पारिवारिक कुरा पनि गर्न मन गऱ्यौँ, हजुरसँग आशीर्वाद लिने प्रयास गऱ्यौँ, आशीर्वाद दिनुहोला। ल
हस् गुरु, हस्।
हस्, धन्यवाद। यहाँनिर कुराकानी रहन्छ। त्यो बेलामा कतिपय अवस्थामा अहिलेका चिनाहरू पहिलाका चिनाहरू बिग्रेका अवस्था भए पनि हामीलाई डोर्याउने, हामीलाई बताउने, ज्योतिषशास्त्रको धरोहर राखिदिने तिनै धुलौटो कोरेर होइन, त्यही धुलो पिरामा वा काहीँ भुइँमा कोरेर निकालेर नामहरू निकाल्ने गुरुदेवहरूको विशिष्टतम योगदान रहेको छ। साह्रै धेरै योगदान छ। त्यतिखेर कसरी सङ्ग्रह गरेर राख्नुभयो होला, खोजेको चिज कसरी समय पत्ता लगाउनु भयो होला होइन? परापूर्व कालमा जस्तो मानौँ अहिले पो हामी जस्तो 60 सालमा 60 वर्षको हुनुहुन्छ हजुरबुवा होइन, उहाँको जन्मको बारेमा पक्कै पनि आफूले भन्दा पनि त्यहाँ पण्डितजी गुरुजीले पत्ता लगाउनु भयो अथवा छेउमा राख्नुभयो, पानी घडी थाप्नुभयो अनि जन्मनुभयो, अनि त्यो पानी घडीका आधारमा समय निकाल्नुभयो, चिना बनाउनु भयो, कसरी कसरी चलेर आयो होला। हामी अहिले घडीमा हेर्छौँ अनि अर्कोले बताइदिन्छ, अथवा हस्पिटलमा मात्रै जन्मन्छ अहिलेको बच्चाहरू। गाह्रो छ नि कुराकानी। त्यो बेलामा कसरी धुलोटो कोरेर राख्नुभयो होला। अब यहाँनिर जोड्छौँ, रात्रि मानलाई 3 भाग लगाउने, 3 भाग मध्येमा अघिल्लो 2 भागमा जन्मिएको व्यक्ति अघिल्लो दिन मानिन्छ, अन्तिमको एक भागमा जन्मिएको व्यक्ति उज्यालो भएपछि एक दिन मात्रै गनिन्छ। गन्दै लाँदाखेरि अनि त्यहाँबाट 11औं दिनमा निवारण गर्नुपर्छ। त्यो निवारण गर्ने प्रक्रियाको कुराकानी यो हो। व्यक्ति मर्दाखेरि पनि कुराकानी यही नै हो। रात्रि मानलाई 3 भाग लगाउने हैन। जस्तो मानौ बेलुकाको 6 बजी सूर्य अस्त हुन्छ, बिहानको 6 बजी सूर्य उदय हुन्छ, मानौ 12 घन्टाको भयो, 3 भाग लगाउँदाखेरि उता अघिल्लो दिनका लागि 8 घन्टा रह्यो, पछिल्लो दिनका लागि 4 घन्टा रह्यो। अनि पछिल्लो दिनको लागि 4 घन्टा रहेपछि मानौ बिहानको 6 बजी उज्यालो हुन्छ भने 4 घन्टा अगाडि भनेपछि 2 बजीदेखि 2बाट 3 4 5 6 हुँदाखेरि 2 बजीसम्मका लागि अघिल्लो दिन मानियो। 2 बजीभन्दा पछाडि जन्मेको चाहिँ पछिल्लो दिनको मानिन्छ, उज्यालो हुँदाखेरि एक दिन मात्रै मानिन्छ। यो कुरा विचार गर्नुपर्छ है। र पहिला पहिला रौँ देखुन्जेल भन्ने प्रचलन पनि रहन्थ्यो। रौँ देखियो भने अब उज्यालो हुन आँट्यो, यतापट्टि उज्यालो भयो अथवा एक दिन मात्रै मान्नुपर्छ भनेर। मेन्सुरेसन महिनावारी हुँदा पनि यही नियम लागू हुन्छ। रात्रि मानलाई 3 भाग लगाएर 2 भाग अगाडिसम्म अघिल्लो दिनको, अन्तिमको छ भने पछिल्लो दिनको हुन्छ। अनि एक दिन 2 दिन भन्दै गनेर लिएर जानुपर्छ। यो कुराकानी रह्यो भने अब जन्मकालिक आधारमा जन्मबार मान्ने क्रममा चाहिँ राति जन्मिएको बच्चाको लागि अलिकति समस्या हुन सक्छ। र इनोदयात इनोदय पर्यन्तम सावन दिनम सैव दिनम सैव वारम भन्ने सूत्रका आधारमा सूर्य उदयदेखि अर्को सूर्योदय हुन्जेलीसम्मका लागि दिउँसो अनि रात भएर सकिन्छ र भोलिपल्टको दिउँसो अनि रात फेरि हुन्छ। दिन रात दिन रात हुनका लागि उज्यालो हुनुपर्छ अनि मात्रै दिन सुरु हुन्छ। मध्यरातबाट दिन सुरु हुँदैन। मध्यरातबाट कहाँबाट दिन सुरु हुनु? दिन हुनका लागि त दिउँसो हुनु पर्यो नि भनेर सूर्य उदय भएपछि मात्रै दिन सुरु हुन्छ भनेर यो बाबुको सूर्योदय नभइकन जन्मिएका कारणले गर्दा बिहिबारलाई जन्मबार मान्नुपर्छ। पूर्वीय जगतले जन्मबारमा गर्नु नहुने संस्कारका कामहरू बार्दाखेरि बिहिबार बार्नुपर्छ। संस्कारका कामहरू भन्नाले जस्तो अन्नप्राशन गर्नुपर्ने भयो वा विवाह गर्नुपर्ने भयो वा अन्य कुनै पनि संस्कारहरू गर्नुपर्ने भयो, कान छेड्ने, नाक छेड्ने हुन्छ नि, कान छेड्ने, कपाल काट्ने, शरीरमा हतियार लगाउने कामहरू पनि जन्मबारमा गर्नु हुँदैन। अपरेसन गर्नुपर्ने भयो पछिल्लो समयमा भने त्यो पनि जन्मबारमा गर्नु हुँदैन। त्यो जन्मबार चाहिँ बिहिबार पर्छ बाबुको। तर व्रतबन्ध चाहिँ जन्मबार, जन्म महिना, जन्म नक्षत्र पऱ्यो भने विशेष राम्रो हुन्छ, विशिष्ट राम्रो हुन्छ। बिहिबार पारेर जन्म व्रतबन्ध गर्न सक्नुभयो भने विशेष राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ। यो जन्मबार चाहिँ बाबुको यो घडीले, कम्प्युटरले शुक्रबार देखाए पनि उज्यालो नभइकन जन्मेका कारणले गर्दा अघिल्लै दिनबाट गणना गरेर आउने भएका कारणले गर्दा बिहिबार नै यो व्यक्तिको जन्मबार हुन्छ। ज्योतिषशास्त्रको मूल सिद्धान्त यो हो। अब हामी कुरालाई अगाडि बढाउँछौँ। बाबुको जन्ममितिले मङ्गल ग्रह र शुक्र ग्रह चाहिँ दुईवटा ग्रह लग्नमा बसेका छन् र सँगसँगै बृहस्पति ग्रह चाहिँ द्वितीय स्थानमा धन पैतृक सम्पत्ति भन्ने कोठामा बसेको छ। पैतृक सम्पत्तिलाई सञ्चालन गरेर केही कुछ गर्ने, प्रगति गर्ने, उन्नति गर्ने भन्ने किसिमको कुराकानी राख्छ जस्तो छ केटोले। शनि ग्रह पनि स्वगृही रहेछ विदेश भन्ने कोठामा, चन्द्रमा ग्रह 9 अङ्कमा बृहस्पतिको घरमा, बृहस्पति आफ्नै घरमा, ठिक छ। राहुसँग सूर्य बसेर एउटा ग्रहण दोष बनाएछ है। ग्रहणको दिनमा नि दान गर्ने प्रक्रिया गराउने, हवन गराउने प्रक्रिया गराउने, मन्त्र जप गराउने प्रक्रिया गराउने ग्रहणको दिनमा यो बाबुको लागि सूर्य ग्रहण जीवनभर विचार गर्नुहोला। सूर्य ग्रहणको दिनमा केही न केही दान दक्षिणा, पूजा पाठ, हवन गराउँदा राम्रो हुन्छ। तर ग्रहणको दिनमा दीक्षा लिने, ग्रहण के अरे मन्त्र लिने चाहिँ गर्नु हुँदैन। पहिला लिइसकेको मन्त्रलाई पाठ गर्ने चाहिँ विशेष राम्रो मान्दछ। यो कुराकानी रहेको छ। आमा बुवाको कोठाको लागि आमाको कोठाको मालिक ग्रह लग्नमा आएर बसेको छ, राम्रो कुराकानी भयो। बुवाको कोठाको मालिक ग्रह लग्नमा, ओहो ठिक छ त, एकदम नजिक नजिक नै रहेन रहेछन्, आमा बुवासँग राम्रो सम्बन्ध राख्दा रहेछन्, त्यो राम्रै किसिमको कुराकानी छ। अनि दशाले चाहिँ अहिले चल्दै गरेको दशा के छ त भनेर हेर्दाखेरि ल ठिक छ, शुक्रको महादशा चल्दैछ। शुक्रको महादशामा शुक्रकै अन्तर्दशा चल्दो रहेछ। 80 सालको 12 महिनासम्म यसले कुनै नकारात्मक अवस्था गरेन, राम्रो अवस्था बनाइरहेको छ। र सँगसँगै सिद्धा 85 साल कार्तिक महिना पछाडि सङ्कटा महादशामा सङ्कटा अन्तर्दशा आउँदैछ। ठुलो रोग, ठुलो बिराम, ठुलो अस्पतालमा गएर बस्नुपर्ने वा ठुलो केही स्वास्थ्यमा गडबडी हुन सक्ने विशेष सम्भावना राख्दछ। 85 सालको जन्मोत्सव र 86 साल र 87 साल पनि, 85, 86, 87 यो तीनवटा जन्मोत्सव चाहिँ विशेष ढङ्गमा मनाइदिनु होला। अहिले ठिक छ, अहिलेलाई एकदम राम्रो छ, गजब छ। र विषय छान्दाखेरि सरकारी जागिरको लागि पनि सम्भावना छ। IT information technology वा कम्प्युटर साइन्स वा विदेश, यो कुरा विशेष राम्रो छ। शनि ग्रह विदेशमा गएर 10को अङ्कमा स्वगृही भएर बलवान रहेर बसेका छन्। शनि ग्रहको अंश पनि 26 अंश आत्मकारक हो कि होइन? आत्मकारक चाहिँ होइन, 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 आत्मकारक हो कि क्या हो? न, आत्मकारक रहेछ। कति राम्रो। IT information technology नै उसका लागि विशिष्टतम राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। तपाईँले पनि हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, व्यक्तिगत चिना हेराउन चाहनुहुन्छ, वास्तु हेराउन चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा हाम्रो कार्यालय रहेको छ, सुकेधारा निलो पुलमा। टेलिफोन गरेर पालो लिएर आउनुभयो भने तपाईँको समयको व्यवस्थापन, हाम्रो पनि व्यवस्थापन। व्यस्त समयलाई अस्तव्यस्त हुन नदिनका लागि हामी स्वयं तत्काल फोन उठाउँदैनौँ, तपाईँलाई केही दिन कुराउँछौँ, पालोमा बसाउँछौँ अनि व्यवस्थित ढङ्गमा कुराकानी गर्न चाहन्छौँ। हामीलाई टेलिफोन गर्नका लागि 9841 40 50 73 यो हाम्रो मोबाइल नम्बर हो, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप भाइबरमा म्यासेज छोड्न सक्नुहुन्छ, त्यहाँ तपाईँलाई रिप्लाई बिस्तारै आउनेछ। र सँगसँगै हामी विवाहको लागि जोडी खोज्ने काम laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ। पहिलो विवाह, दोस्रो विवाह तपाईँलाई जस्तो चाहिन्छ त्यस्तै हामी खोज्दै आएका छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी हुन्छ। शुल्क तिर्ने, दर्ता गर्ने, फोटो हेर्ने, जानकारी लिने, भेट्ने, भेट्न जाने, घर हेर्न जाने, सबै कुराकानी पूर्वीय दर्शनका आधारमा हुन्छ। केटोलाई केटीको घरमा वा केटीको परिवारले भनेको ठाउँमा जानुपर्छ भनेर भन्छौँ हामी। हाम्रो पद्धति यही नै हो। ओहो, पोखरामा हुनुहुन्छ तपाईँ, केटो यहाँ काठमाडौँमा छ, केटो नभ्याउने अरे, तपाईँ पोखराबाट केटी मान्छे तपाईँ आउनु भनेर हामी भन्दैनौँ। केटोलाई केटीको घर वा पाएक पर्ने ठाउँमा पठाउँछौँ। तपाईँले भने अनुसारको केटो वा केटी खोज्ने प्रयास गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला अनि प्रविधिमा साथ दिनुभएकोमा बेहोर अधिकारीज्यूलाई पनि बिदा दिनुहोला। भोलि हामी सही समयमा उपस्थित हुनेछौँ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।